अहिले निचामारी विद्यालयमा चाहिँ विद्यार्थीले लगेका मा चाहिँ कक्षा 6 5 उत्तीर्ण भएर 6 मा गएका विद्यार्थीहरूलाई चाहिँ सम्पूर्ण 25 जनालाई चाहिँ अन्यन्त्र चाहिँ पठाइएको छ। अब यसमा चाहिँ शिक्षक महासङ्घ मोरङले को अध्यक्षको हैसियतले यसलाई तपाईँहरूले कुन रूपले हेर्नु भएको छ?
प्रश्नको लागि धन्यवाद। सर्वप्रथम त मेरो परिचय के छ भन्दाखेरि म विनोद कुमार यादव, नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समिति मोरङका अध्यक्ष, महासङ्घ होइन, नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समिति मोरङको अध्यक्ष हुँ म। अब हाम्रो एउटा यो संस्था सदैव पेसागत हकहितका निमित्त लडिराख्ने संस्था हो। तथापि खालि शिक्षक कर्मचारीको पेसागत हकहितका लागि मात्रै लड्ने होइन, यसको अर्को उद्देश्य शिक्षा क्षेत्रमा पनि सुधार हुनुपर्छ, शिक्षा क्षेत्र पनि राम्रो हुनुपर्छ, कक्षा कोठाको प्रस्तुति राम्रो हुनुपर्छ। कक्षा कोठामा प्रस्तुति राम्रो भयो, कक्षा कोठा बलियो भयो भने हाम्रो शिक्षकको मान सम्मान पनि फर्किन्छ। त्यतातिर पनि उन्मुख भएको यो संस्थाको उद्देश्य हो। र प्रोपर चाहिँ नि निचामारीको सवालमा प्रश्न उत्थान गर्दाखेरि कुनै पनि विद्यालयको शैक्षिक गतिविधि एउटा चुस्त दुरुस्त रूपमा चल्नुपर्छ। त्यसका शैक्षिक गतिविधि राम्रो रूपमा सञ्चालन हुनुपर्दछ भन्ने हाम्रो मान्यता छ। मात्र निचामारी होइन, कुनै पनि विद्यालय त्यहाँ विवाद रहित हुनुपर्छ। त्यहाँ चाहिँ नि अब कुनै राजनीतिकीकरण गरेर अथवा अरू अरू नै एउटा स्वार्थ समूहको स्वार्थमा गएर विद्यालय बाजिएर विद्यालयको व्यवस्थामा चाहिँ नि एउटा उतार चढाव ल्याउनु, शैक्षिक गतिविधिलाई अन्यलमा पार्नु, अस्तव्यस्त पार्नु त्यो राम्रो कुरा होइन। अब जहाँसम्म सवाल छ निजामारीको 6 क्लासको विद्यार्थी, 5 क्लास उत्तीर्ण गरेका विद्यार्थी 6 क्लास त्यहीँ पढ्न पाउनुपर्छ भन्ने एउटा हजुरको प्रश्न जुन आयो, मेरो एउटा व्यक्तिगत बुझाइ के छ भन्दाखेरि विद्यार्थीको पनि एउटा चाइल्ड राइट हुन्छ, लोकतन्त्र व्यवस्था हो, विद्यार्थीको पनि अधिकार हुन्छ, स्वतन्त्र हुन्छ विद्यार्थी, कुन विद्यालयमा पढ्ने कुन विद्यालयमा नपढ्ने, विद्यालय रोज्न पाउने अधिकार विद्यार्थीमा पनि निहित हुन्छ। र अर्को कुरा त्यसैसँग जोडिएका अभिभावक, उसको पनि एउटा अधिकार हुन्छ विद्यालय रोज्ने, कुन विद्यालयमा आफ्नो बालबालिकालाई पढाउने कुन विद्यालयमा नपढाउने भन्ने अधिकार पनि उनीहरूमा एउटा रहन्छ। तथापि पनि के छ भन्दाखेरि रन गरिरहेको विद्यालय, जस्तै निचामारीको सवालमा कक्षा 6 रन गरिरहेको र अनुमति लिएको कक्षा 6 को त्यो एउटा सरकारी एउटा यो नै छ। त्यो आधारमा त्यो विद्यालय 6 क्लास चलाउने, अझै त्यसभन्दा अपग्रेड गर्दै जाने वर्षै पछि एउटा विद्यालय प्रशासन, विद्यालयका व्यवस्थापन समिति हुन्छ, त्यहाँका चाहिँ नि अभिभावकहरूको त्यो चाहना हुनुपर्छ, न कि अब चलिरहेको लेभल, जस्तै अब त्यहाँ निमा लेभल भनौँ नि, गत वर्ष 7 क्लास पनि चलिरहेको थियो, अनुमति नलिएको अवस्थामा त्यहाँका विद्यार्थीहरूले जाँच दिने पनि एउटा अब्सटेकलको अवस्था आएको थियो। जाँच दिन पनि नगर स्तरीय परीक्षामा समावेश नगराउने भन्ने कुरा अनुमति नलिएको कारण देखाई त्यस्तो भएको थियो। तथापि त्यो समस्या गत वर्ष नै समाधान भयो। या एउटा मैले सन्दर्भ मात्रै जोड्न खोजेको हुँ, त्यसरी चाहिँ नि गर्न मिल्दैन। समुदायको पनि चाहना हुनुपर्छ, त्यो विद्यालय दिनानुदिन अपग्रेड हुनुपर्छ होइन। त्यो विद्यालय चाहिँ नि एउटा शैक्षिक गतिविधि राम्रो हुनुपर्छ होइन। त्यो संस्था एउटा त्यो समुदायको एउटा गहना जस्तै हो, त्यसलाई कसरी चाहिँ नि अपग्रेड गर्ने, कसरी राम्रो बनाउने, शैक्षिक गतिविधि समस्त रूपमा कसरी राम्रो हुन्छ, त्यतातिर सबैको चाहना हुनुपर्छ। त्यस कारणले गर्दा त्यो कतै पनि राम्रो कुरा होइन।
जस्तै अब 25 जनाको 25 जना सब विद्यार्थीहरूको अन्त पढ्ने पनि अधिकार छ, सुनिश्चित सही कुरो। तर 25 जनाको 25 जना एकैचोटि चाहिँ विद्यालयले पठाएको छ नि त।
भने यसलाई यसरी बुझौँ, विद्यालयले पठाएको नबुझौँ, तर विद्यालयबाट, विद्यालय प्रशासनबाट अथवा त्यहाँ व्यवस्थापन समिति होस् अथवा त्यहाँका त्यो विद्यालयमा रहेका एउटा भनौँ नि त्यो विद्यालय चलाउने सबभन्दा पहिलो व्यक्ति त हेडमास्टर हो, प्रधानाध्यापक हुन्, उनको चाहना चाहिँ नि त्यो हुनु भएन होइन। त्यसलाई विद्यार्थी चाहन खोजे पनि मैले अघि नै भने यो कुरा कि चाइल्ड राइट हुन्छ, विद्यालय रोज्ने त्यो स्वतन्त्र हुन्छ, कुन विद्यालयमा पढ्ने नपढ्ने त्यो स्वतन्त्रता हुन्छ, उनले प्रयास गर्न सक्छ जानलाई, तर विद्यालय प्रशासनले त्यसलाई रोक्नु सक्नु पर्यो, किनभने एउटा रन गरिरहेको लेभल छ। अब त्यो 25 का 25 विद्यार्थीलाई सर्टिफिकेट दिएर पठाएपछि त्यो विद्यार्थी निल भयो, त्यो तह नै एउटा शून्य अवस्थामा गयो। त्यो दायित्व विद्यालय प्रशासनको पनि हो। ल ठिकै छ, विद्यार्थीको स्वतन्त्रता छ, अभिभावकको स्वतन्त्रता छ, विद्यार्थीले हिँड्न खोजे, अभिभावकले पनि लान खोजे, त त्यसलाई रोक्न सक्नु पर्यो विद्यालय प्रशासनले। मेरो भनाइ
जस्तै अब रोक्न त अब खोज्छन्, तर अब त्यहाँका कुन्दन सरले चाहिँ आफू बिदा हुनुभन्दा अगाडि नै सर्टिफिकेटहरूमा सही गरेर हस्ताक्षर गरेर अरूलाई निमित्त दिएर यसरी अब बाहिर जानुभएको विषयलाई चाहिँ कुन रूपमा हेर्नुहुन्छ?
होइन। त्यो मानिसको हेर्नुहोस्, चाहे त्यो एउटा सरकारी कर्मचारी होस् या जुनसुकै व्यक्ति होस्, त्यो एउटा व्यक्तिगत जीवन पनि हुन्छ। त्यस कारणले गर्दाखेरि अब कर्मचारीको हकमा, शिक्षक कर्मचारीको हकमा विभिन्न किसिमका बिदाको पनि व्यवस्था गरिएको छ होइन, अपर्जन बिदा को पनि व्यवस्था गरेको छ, त्यो लिन पाउँछ, त्यो लिएर आफ्नो व्यक्तिगत काममा जान पाउँछ।
तर यसरी अब सिग्नेचर गरेर सर्टिफिकेटै तयार पारेर जाँदाखेरि अब निमित्त दिएको मान्छेले त अब निमित्त छोड्नुको कारण के हो त? निमित्त छोडेपछि त उसले नै गर्नुपर्ने हो नि। तर अब के छ भने अब सबै काम सकेर जाने, छुट्टी लिएर जानु त अलिकति ठिक भएन होला नि त। फेरि
त्यो एउटा बरु आफ्नो चाहिँ नि व्यक्तिगत काम सकेर विद्यालय फर्किसकेपछि गर्नुपर्ने कुरा हो होइन। अब पहिला नै गरेछ भने त्यो कुरा मलाई जानकारीमा छैन होइन, हजुरबाटै मैले थाहा पाएँ।
गरेको छ, हामीले त्यो सबै प्रमाण पनि पाइसकेका छौँ। उहाँ नहुँदाखेरि उहाँको सर्टिफिकेटहरू पनि हामीसँग छ, विद्यार्थीहरूको सर्टिफिकेटहरू पनि हामीसँग छ। उहाँले नै सिग्नेचर गर्नुभएको छ, उहाँले नै सर्टिफिकेटहरू तयार पारेर जानुभएको छ। योलाई चाहिँ अब तपाईँहरूले अब विगतका दिनमा पनि अब 1.5 वर्षसम्म पनि त्यहाँ हर्क पौडेलले हाजिर गर्न पाउनु भएन होइन, नगरपालिका गएर बस्नुभयो। अब अहिले अर्को सरलाई पठाउँदाखेरि पनि यसरी गर्दाखेरि यो राजनीतिकरण भयो कि भएन जस्तो लाग्छ त्यो स्कुलमा?
होइन, यो सन्दर्भ नकोट्याउँ यो, किनभने कि यो विगत 1.5 वर्षदेखि यो कुरा त्यहाँ द्वन्द्वमा फसेको, म द्वन्द्व नै भन्छु, त्यो विद्यालय द्वन्द्वमा फसेको अथवा फसाएको कुरा सार्वजनिक छ। त्यसभित्र रहेका सिनमा रहेका कुराहरू धेरै छ, अनसिनमा रहेका कुराहरू धेरै छ। 1-1.5 वर्षदेखि म पनि एउटा यो शिक्षा क्षेत्रका मान्छे भएको कारणले गर्दाखेरि त्यसका लागि म पनि एक्सर्साइजका लागि विभिन्न ठाउँमा छलफलका लागि, डायलगका लागि म पनि बसेको छु। त त्यही छ, सबै कुरा भन्न मिल्दैन होइन। अब राजनीतिक भन्ने कुरा कतै न कतै जोडिएको छ, यसमा लडाइँ पनि छ होइन, आफ्नो अस्तित्व कायम गर्ने लडाइँहरू पनि यसमा सँगसँगै जोडिएको छ, अस्तित्वको लडाइँ होइन। अब यावत कुराहरू छन्।
जस्तै अब त्यो कलिला बालबालिकाको मस्तिष्कमा त अब शिक्षककै कारणले हामीले अब यसो अन्तर्विद्यालय जानु पऱ्यो भन्ने पनि एउटा मानसिकता त रह्यो नि त।
त्यो पनि हुन्छ, यदि त्यस्तो छ भने त्यो पनि हुन्छ। विद्यालयमा पढिरहेका बालबालिका, अब त्यो विद्यालयमा पढाइरहेका शिक्षकको कारणले त्यस्तो घटना सिर्जना भएको छ भने त्यो बालबालिकाको मनस्थितिमा रहन्छ।
अब केही बालबालिकालाई हारेर पनि अब प्रश्न गर्दाखेरि उहाँहरूले शिक्षकको नाम पनि लिनुभयो होइन। अब यसरी शिक्षककै नाम लिएरै अब विद्यार्थीहरूले सर्टिफिकेट लिएर जाँदाखेरि अलिकति त्यो विद्यार्थीको मस्तिष्कमा चाहिँ भोलिको दिनमा पनि शिक्षकले गर्दाखेरि हामीले पढ्न पाएन भन्ने एउटा त ऊ भयो नि त। यो त शिक्षकभित्रै राख्नुपर्ने कुरो विद्यार्थीसम्म आइसक्दाखेरि अलिकति
राम्रो कुरा होइन, त्यो राम्रो कुरा होइन, शिक्षककै नाम आउनु राम्रो कुरा होइन।
राम्रो कुरो होइन नि त। तर अब यसलाई चाहिँ अब कसरी हेर्नु भएको छ? अब अन्तिममा यो विद्यार्थीहरू अब ती पढ्न पाउँछन् कि अब अन्त्य उनीहरूले पढ्ने कि के छ, अब के बुझ्नु भएको छ तपाईँले?
अब यस्तो छ कि अब विद्यार्थीहरूको मनस्थिति र त्यसका सँगै जोडिएका अभिभावकको मनस्थिति के छ, अन्त्य पढाउने हो भने अरू विद्यालयले पनि रोक्न पाउँदैन। यस अर्थमा राष्ट्रले चाहिँ नि एउटा अभियान नै जारी गरेछ, कुनै पनि बालबालिका शिक्षाको घामबाट वञ्चित नहोस् होइन, बाटामा नबसुन्, घर नबसुन्, अनिवार्य निःशुल्क शिक्षा निमासम्म भन्छ। त्यो हिसाबले अब विद्यार्थी कुनै विद्यालयमा भर्ना लिन जाँदाखेरि सम्बन्धित विद्यालयले म भर्ना लिन्न भनेर यदि उसको सबै स्रोत साधनले भ्याउँछ भने, अब स्रोत साधन भन्नाले कक्षा कोठा उपलब्ध छ, शिक्षक पढाउने उपलब्ध छ, होइन, त्यो विद्यालय रोक्न पाउँदैन, त्यसलाई भर्ना लिनुपर्छ र त्यो बालबालिकाको जीवनसँग खेलवाड गर्न मिल्दैन।
तर अब तर
तर जुन तरिकाको यो रङ्गेली पालिकाभित्र केही परिस्थितिहरू सिर्जना भएको छ त्यो अनुसार त्यो सर्टिफिकेट लिएर गएका विद्यार्थीहरूले कमब्याक गर्नुपर्छ, त्यो विद्यालयलाई यथावत रूपमा सुचारू गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता हो।
जस्तै अब अहिले के छ भने सरकारको नर्म्स अनुसार पनि एउटा कक्षामा 50 जना मात्रै हुनुपर्ने भन्ने एउटा नर्म छ। तर अब हाम्रै आदर्श माध्यमिक विद्यालयमा एउटा कक्षामा 70 जनासम्म नै छन्। अब त्यो विद्यार्थीहरू फेरि थपियो भने कक्षा कोठा छैन, अभाव छ। त्यस्तो बेलामा अब त्यो विद्यार्थीहरूले पढ्ने वातावरण चाहिँ कसरी पाउँछन् त फेरि?
होइन, त्यो छ भने म त अघि नै भनिसकेँ, यदि स्रोत साधन उपलब्ध छ भने स्रोत साधनमा सबै कुरा आयो नि त। कक्षा कोठा भयो, फर्निचरको व्यवस्था भयो, त्यसको मेन पावरको व्यवस्था भयो, मेन पावर भन्नाले शिक्षकको व्यवस्था भयो, होइन। अब 70 जना के 100 जना पनि पढाउँछन्, अब त्यसका लागि कक्षा कोठा हुनु पऱ्यो, सेक्सन छुट्याउनु पऱ्यो, 100 जना भयो भने दुईवटा कोठा छुट्याएर अब त्यसका लागि शिक्षक पनि हुनु पऱ्यो, होइन। त्यो यावतहरू छ भने रोक्न पाउँदैन। र त्योभन्दा पनि सबभन्दा बेटर कुरा, सबभन्दा राम्रो कुरा के हुन्छ भने त्यो विद्यालय यथावत रूपमा निचामारी आधारभूत विद्यालय चल्नुपर्छ। त्यो सर्टिफिकेट दिएर पठाएका विद्यार्थीहरूलाई पुनः ब्याक गराउनुपर्छ र त्यही विद्यालयमा पठन पाठनको व्यवस्था मिलाउनुपर्छ भन्ने मेरो व्यक्तिगत।